हरे कृष्ण।
हरे कृष्ण।
हजुरको शुभ नाम?
उत्तम भण्डारी।
उत्तम भण्डारीजी, हजुरले चाहिँ भगवद् गीता लिनुभएको छ अहिले टिभी लजिकल कृष्णबाट। हजुरलाई भगवद् गीता के कारण पढ्न मन लागेको हो?
यो चाहिँ मेरो पहिला हजुरबाहरूले पढ्ने भएर चाहिँ अब त्यो सम्बन्धी ज्ञान केही थिएन। अब हजुरबाले कस्तो पढ्नु हुँदो रहेछ त्यसको लागि हो स्पेसल चाहिँ।
अनि यो पहिला पहिला जमानाको ज्ञान खासमा लिनु पर्दैन भनेर अहिले मानिसहरू, आधुनिक मान्छेहरू भन्दछन्, नयाँ जमानाका। हजुर नयाँ जमानाको भएर पनि अब हजुरबुवाको यो पालाको गीता किन पढ्न चाहनुभएको? एनी रिजन?
अब त्यो चाहिँ यस्तो हुन्छ, अब हामी चाहिँ जति नयाँ युग ल्याए पनि जे गरे पनि आखिर पुरानै संस्कार अनुसार चलेको छौँ। त्यो पुरानो संस्कार बिना उनी छैन क्या, सम्भवै छैन।
सम्भवै छैन। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। भगवद् गीताको ज्ञान पाएर हजुर एकदमै आध्यात्मिक जीवनमा अगाडि बढ्नुहोस्। हजुरको जीवनमा सुख शान्ति भगवानको अपार कृपा प्राप्त होस्। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद।
धन्यवाद। श्री राधे। हरे कृष्ण प्रभु, हजुरको शुभ नाम?
हरे कृष्ण। मेरो सौदेन बडाल।
सौदिनजी, हजुरले भगवद् गीता आज टिभी लजिकल कृष्णबाट प्राप्त गर्नुभएको रहेछ, बधाई छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरलाई भगवद् गीता पढ्ने प्रेरणा कहाँबाट कसरी प्राप्त भयो?
भगवद् गीता पढ्ने प्रेरणा चाहिँ मलाई अलिकति पहिल्यैदेखि नै यो आध्यात्मिक कुराहरूमा अलिक इन्ट्रेस्ट राख्थ्यो, तर भगवद् गीता किन्ने भनेर पढ्ने भनेर मैले अलिकति पछि किन्छु पछि किन्छु भनेर बसिरहेको थिएँ, टार्दै गइरहेको थिएँ।
टार्दै जानुभएको थियो।
अनि होइन अब यो धेरै टार्नु हुँदैन भन्ने हिसाबले आज चाहिँ मैले किनेँ।
एकदम भाग्यमानी हुनुहुन्छ हजुरले आज जीवनमा सबभन्दा बहुमूल्य काम गर्नुभएको छ। हजुरलाई धेरै धेरै बधाई। अनि भन्छ नि यो आजकल त यो भगवद् गीता वेद भनेको चाहिँ यो पुरानो जमानाको किताब हो, पुरानो जमानाको ज्ञान हो, अब युवा पुस्ताहरूले यतिर ध्यान दिने होइन भनेर मानिसहरू भन्दछन्। हजुरको यसप्रति विचार के छ?
युवा पुस्ताले चाहिँ यसमा धेरै नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो भनेको चाहिँ अमूल्य ज्ञान भन्नुभयो नि तपाईँले, अमूल्य, यसको कुनै मूल्य नै छैन होइन।
राइट।
यसले चाहिँ हाम्रो जीवनलाई मात्र होइन, अब भौतिक जीवनलाई मात्र होइन, आध्यात्मिक जीवनलाई पनि धेरै नै हेल्प गर्छ। त्यही भएर
हस् त, हजुर अरू एक दुईजनालाई पनि भगवद् गीता पढ्नको लागि इन्सपायर गर्नुहुन्छ? Would you inspire?
sure, Definite. हस्, thank you, Hare Krishna.
Thank you very much. Hare Krishna. हजुरलाई यो महाअभियानमा धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हरे कृष्ण। हरे कृष्ण।
हरे कृष्ण।
हजुरको शुभ नाम?
मेरो कृष्ण रिमाल।
कृष्ण रिमालजी, हजुरको हातमा भगवद् गीता छ। सो यो भगवद् गीता टिभी लजिकल कृष्णबाट हजुरले प्राप्त गर्नुभयो, हजुरलाई धेरै धेरै बधाई छ। भगवद् गीता किन पढ्न मन लागेको हजुरलाई?
हजुर, धन्यवाद। ज्ञान प्राप्त गर्नको लागि।
ज्ञान प्राप्त गर्नको लागि। अनि भनिन्छ नि यो आधुनिक मान्छेहरूले पुरानो जमानाको ज्ञानहरू लिएर काम छैन, नयाँ ज्ञान लिनुपर्छ, यो त ढुङ्गे युगको ज्ञान भन्दछन्। तपाईँलाई कस्तो लाग्छ?
यो सिधै गलत हो।
सिधै गलत हो। किन गलत मान्नुहुन्छ हजुर?
यो अब आधुनिक प्राचीन भनेको त हामीले सबै पुस्तौँ पुस्तासम्म लगिराख्नुपर्छ नि त। आधुनिक ज्ञानलाई त प्राचीन ज्ञानलाई त अगाडि बढाइराख्नु पर्यो।
हजुर हजुर।
त्यो कारणले चाहिँ मलाई त्यस्तो हो कि जस्तो लाग्छ।
हजुरलाई भगवद् गीता कसले कसलाई सुनाउनु भएको थाहा छ हजुरलाई?
कृष्णले अर्जुनलाई
कृष्णले अर्जुनलाई सुनाउनु, कुन कुन प्रसङ्गमा भगवद् गीता को प्रकट भएको थियो थाहा छ हजुरलाई?
त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा भएन। महाभारतमा प्रकट भएको भगवान् कृष्णले भन्नुभएको।
महाभारत
अनि जुन अहिले यो नेपालमा धर्मान्तरण भइरहेको छ, मानिसहरू आफ्नो धर्म संस्कृति, यति राम्रो धर्म संस्कृतिलाई भुलेर चाहिँ अब विदेशी धर्म संस्कृति अपनाइरहेका छन्, यसबारे तपाईँ के भन्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ कि दुःख लाग्छ?
होइन, यो त सिधै दुःखैको कुरा हो।
अनि हजुर के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
यसमा अब
हाम्रो गल्ती के भयो जस्तो लाग्छ?
नयाँ अहिले युग परिवर्तन भयो, अलिक छिटो परिवर्तन भयो, कम अलि चाहिँ ढिलो परिवर्तन हुनु पर्यो भन्न चाहन्छु।
हजुरलाई कृष्ण भगवान् कस्तो लाग्छ? हजुरको फेभरेट हो?
हजुर, Hare Krishna.
हरे कृष्ण, thank you. हजुरलाई कृष्ण भगवान्को आशीर्वाद मिलोस्, भगवद् गीताको पुरा ज्ञान मिलोस्। हजुरले सेवा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरूहरूलाई भगवद् गीता पढ्नको लागि कतिजनालाई प्रेरित गर्न चाहनुहुन्छ? कति?
म आफूले चाहे जति र आफूले भ्याए जतिलाई गर्छु म।
हस् त, धेरै धेरै धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण।
सो हरे कृष्ण, हामी यति बेला काठमाडौँको ठमेलमा छौँ र हामीहरूले भगवद् गीताको प्रिचिङ गरिरहेका छौँ, कृष्ण कन्सियसनेसको प्रिचिङ गरिरहेका छौँ। धेरै महानुभावहरूले आज भगवद् गीता प्राप्त गर्नुभयो र धेरैले प्राप्त गर्दै हुनुहुन्छ। र वास्तवमा यो लाइफ हामीहरूले भगवान् श्रीकृष्णको ज्ञान प्राप्त गर्नको लागि, भगवद् गीताको म्यासेज प्राप्त गर्नको लागि डेडिकेट गर्नुपर्दछ र हामी जीवनमा एकदम खुसी हुन्छौँ। हेर्नुहोस्, धेरै मानिसहरू हामीहरूले बाटोमा देख्दछौँ, बाटोमा भड्किएर हिँडिरहनु भएको छ, यताउता हिँडिरहनु भएको छ, कहिले यता पस्नुहुन्छ, कहिले उता पस्नुहुन्छ।
कहिले यहाँ जानुहुन्छ त्यहाँ जानुहुन्छ, तर उहाँहरूलाई जीवनको वास्तविक एम के हो, जीवनको वास्तविक गन्तव्य के हो त्यो वास्तवमा थाहा छैन। तर यदि कसैले भगवद् गीताको ज्ञान प्राप्त गरेर कृष्ण भगवानको भक्ति गर्ने हो भनेदेखि वास्तवमा हाम्रो जीवनको बाटो के हो, हाम्रो जीवनको लक्ष्य के हो, त्यो लक्ष्य हामीहरूलाई तुरुन्तै थाहा हुन्छ। र त्यसपछि हामीहरूको जीवनमा जति पनि हामीहरूको जुन भड्किने जुन क्रम छ त्यो क्रम तुरुन्त बन्द हुन्छ र हाम्रो मनमा एकदम शान्ति, एकदम आनन्द, एकदमै प्रेम बढ्न थाल्नेछ। सो हामी यो प्रेम बाँडिरहेका छौँ सबैलाई। घर घरमा गएर हामी हरेक महानुभावहरूलाई भेटेर हामी भगवद् गीता दिन्छौँ, भगवद् गीता पढ्नको लागि प्रेरणा दिन्छौँ। यदि कसैले भगवद् गीता पढ्न चाहनु भएन भने पनि उहाँलाई हामीहरू उहाँहरूलाई एकदमै मुस्कानपूर्वक धन्यवाद दिन्छौँ र नेक्स्ट टाइम भगवद् गीता पढ्नको लागि प्रेरणा पनि दिन्छौँ। सो यहाँहरूले देख्न सक्नुहुन्छ तरुल मारामार तरुलको व्यापार भइरहेको छ, तरुल बिक्री भइरहेको छ। अब जाडो महिना पनि आयो, माघ महिना पनि छ। सो माघ महिनाको अब माघे 1 गते माघे सङ्क्रान्ति आउँदैछ। माघे सङ्क्रान्तिको लागि एकदम स्पेसल स्पेसल तरुल अहिले बजारमा आएको छ। सो यो जाडो महिनामा यसो तरुल कन्दमूलहरू यदि हजुरहरूले भगवान् कृष्णलाई अर्पण गरेर लिनुभयो भने यसले शरीरमा ताप बढाउँदछ, गर्मी बढाउँदछ। हरे कृष्ण। हरे कृष्ण।
हरे कृष्ण।
हजुरको शुभ नाम?
सुरज विष्ट।
सुरजजी, हजुरले भगवद् गीता प्राप्त गर्नुभएछ, कहाँबाट प्राप्त गर्नुभयो यो?
यो तपाईँ टिभी लजिकलबाट हजुर।
टिभी लजिकल कृष्णबाट। अनि भगवद् गीता हजुरलाई के कारणले पढ्न मन लाग्यो?
यो अब मलाई चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट भएको होइन यो धर्मप्रति। अनि अब हजुर अलि हामी चाहिँ अलिकति बढी नै अलिकति यसमा अलिकति हजुर त्यही भएर
हजुर स्पिरिचुअल हुनुहुन्छ, घरमा भगवान्को पूजापाठ बढी नै इन्ट्रेस्ट लागेको छ हजुरलाई। भगवद् गीता कहाँ दिएको नलेज थाहा छ हजुरलाई?
हाम्रो अब मामाहरूमा सबै प्रणाम हुनुहुन्छ, अनि त्यहाँ पढ्ने मामाहरूमा सुनेको भागवतहरू होइन, अन्त इन्ट्रेस्ट त्यहाँबाट बढेको।
हजुर हजुर हजुर। यो भगवद् गीता कसले कसलाई सुनाउनु भएको थाहा छ हजुरलाई?
त्यसबारे चाहिँ पुरा नलेज छैन। जस अब त्यो कृष्ण भगवान्ले अर्जुनलाई सुनाउनु भएको
भगवद् गीता कृष्ण भगवान्ले अर्जुनलाई अनि महाभारतको युद्धमा सुनाउनु भएको।
त्यो चाहिँ थाहा छ।
अनि युद्धमा दिएको नलेजले पिस शान्ति दिन्छ भन्ने कुरा तपाईँलाई लाग्छ, विश्वास गर्नुहुन्छ?
अब त्यसको बारेमा चाहिँ त्यति फुल्ली नलेज चाहिँ भएन होइन, जस त्यही त्यसकै बारेमा अब के रहेछ भनेर बुझ्नको लागि।
ओके, त्यही बुझ्नको लागि भनेरै लिइरहनु भएको छ। अनि छ नि यो जुन अब भगवद् गीता यो वेद भनेको चाहिँ अब यो नयाँ जमानाका मान्छेहरूले पढ्ने किताब होइन भन्छन् प्रायः जसो।
होइन यो अब
तपाईँ यङ हुनुहुन्छ, के गर्नुहुन्छ? स्टडी गर्नुहुन्छ कि के बिजनेस गर्नुहुन्छ?
होइन म बिजनेस गर्छु हजुर। मेरो चाहिँ
अनि यङ मान्छेले पढ्ने होइन भन्छ, हजुरलाई के लाग्छ?
होइन यो चाहिँ कस्तो भने यो चाहिँ अब योबाट धेरैवटा अहिले साइन्सहरू हुन्छ नि, साइन्सहरूमा पनि अब यो बाट युज भएको हाम्रो गीताबाट होइन, साइन्समा पनि धेरै युज भएर अब त्यसबाट धेरै अरू अब आविष्कारहरू भएको भन्ने मैले त्यो सब बुझिरहेको हुन्छ युट्युबहरूबाट हेरिरहेको भएर।
ढुङ्गा युगको कुरो भन्ने चलन छ, इन्भेन्सन आविष्कारहरू भयो। हजुर,
अनि यसमा अब के रहेछ मेन थिम चाहिँ के रहेछ यसको होइन, यो गीताको अब लाइफको बारेमा
हजुरलाई थोरै थोरै संस्कृतहरू आउँछ, लिटिल लिटिल हुन्छ नि,
त्यस्तो धेरै त आउँदैन, अब पहिला अलिअलि आउँथ्यो त्यस्तै खालको।
तर हजुरलाई संस्कृत मनपर्छ?
संस्कृत त अब आफ्नो त्यो कल्चर हो, आफ्नो आफ्नो परापूर्वकालदेखि अब बाबुबाजेहरूको होइन ल्याङ्ग्वेज हो त्यो त। अब
हजुरलाई सनातन धर्म कस्तो लाग्छ? आफ्नो धर्म
आफ्नो धर्म त सबलाई आफ्नो ज्यानभन्दा पनि प्यारो हुन्छ नि होइन।
ज्यानभन्दा नि प्यारो छ।
त्यो त
Thank you very much. अनि हजुर के म्यासेज दिन चाहनुहुन्छ हाम्रो मानिसहरूलाई जो मान्छेहरूलाई भगवत?
म चाहिँ सबैले अब आफ्नो धर्म संस्कृति जोगाउँ होइन, अब बढी इसाईकरण भइरहेछ होइन, अब त्यसलाई चाहिँ अब त्यो निरुत्साहित गरौँ भन्ने त्यही त हो नि।
Okay, thank you very much.
हजुर धन्यवाद।
हजुरले अब अरू केही दुई चारजना साथीभाइहरूलाई पनि भगवद् गीता पढ्नलाई इन्सपायर गर्नुहुन्छ?
हजुर त्यो त म अभियसली भनिहाल्छु नि, त्यो त अभियसली भइहाल्छ त्यो।
Okay, thank you very much. हजुरले यस्तो आफ्नो सनातन धर्म भगवद् गीतालाई प्रेम गर्नुभयो, हजुरको यो प्रेमको लागि भगवान् कृष्णले हजुरलाई कृपा आशीर्वाद दिनुहुनेछ भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। Hare Krishna.
Hare Krishna Hare Krishna.
Thank you very much. Thank you. अनि भगवद् गीता प्रचारको लागि सेवा गरेर हजुरलाई कस्तो अनुभव भयो?
मलाई एकदमै आनन्द, एकदम भित्र मनदेखि आनन्द आइरहेको।
मनदेखि आनन्द आयो। हरे कृष्ण। यहाँ ओमकार प्रभुजी हुनुहुन्छ। हरिबोल भन्नुहोस् प्रभु। हरिबोल हरिबोल, अलि अलि ठुलो स्वरले हरिबोल हरिबोल। हरे कृष्ण। ओमकार प्रभुजीले आज यो बाइक चलाएर, हामी त गरुड भन्दछौँ, बाइकलाई पनि हामी गरुड भन्दछौँ, गाडीलाई पनि हामी गरुड भन्दछौँ, किनभने गरुडजी भगवान् श्रीकृष्णको वाहन हुनुहुन्छ। गरुडजी भगवान् श्रीकृष्णको दिव्य वाहन हुनुहुन्छ। So Hare Krishna, TV logical Krishna हेरेर बसिरहनुभएका सम्पूर्ण भक्त सज्जनवृन्द, फ्रेन्ड्स, डिभोटिजहरू सबैलाई म स्वागत गर्न चाहन्छु। सो म हृदयदेखि नै सबैलाई thank you दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनैदेखि एकदमै हजुरहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ, हजुरहरूको माया, हजुरहरूको प्रेरणा अनि हजुरहरूको जुन स्वागत छ, हृदयदेखिको जुन स्वागत छ, त्यो स्वागतले गर्दाखेरि हामीहरूले श्रीमद् भगवद् गीता, श्रीकृष्ण भगवानको महिमा, र त्यसै गरी हाम्रो वैदिक शास्त्रका यी गुप्त रहस्यहरूलाई हजुरहरूका माझ हामीले प्रस्तुत गर्न सकिरहेका छौँ। यी अमृतमय वचनहरू, यी अमृतमय उपदेशहरू हजुरहरूलाई हामीहरूले दिन सकिरहेका छौँ। सो आज काठमाडौँमा हामीहरूले विभिन्न ठाउँमा भगवद् गीताको प्रिचिङ गऱ्यौँ, विभिन्न ठाउँमा कृष्ण भगवानको म्यासेज लगेर दियौँ। धेरै महानुभावहरूले हृदयदेखि स्वागत गर्नुभएको छ, आफूले सकेको सेवा, आफूले सकेको सहयोग गरिरहनु भएको छ। हेर्नुहोस्, हामीहरू सबैले आफूले जे सक्छौँ त्यही गर्ने हो। एउटा सानो कुरा, हामीहरूको सानो सहयोग पनि त्यो ठुलो सेवा हुन सक्दछ। त्यसले भगवानको प्रचारमा धेरै ठुलो टेवा पुर्याउन सक्दछ। सो हजुरहरू सबैलाई म विशेष हार्दिक रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि हजुरहरू सबैजना यसमा अगाडि बढ्नुहोला। यो मेरो मात्र अभियान होइन, हामी टिभी लजिकल कृष्णले मात्रै यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने छैन। यो हजुरहरूको पनि अभियान हो, हजुरहरूको पनि यसमा उत्तिकै उत्तरदायित्व छ जति हामीहरूको रेस्पोन्सिबिलिटी छ। हामीहरू सबैजना मिलेर आफ्नो ठाउँबाट हामी प्रचार गर्दछौँ, हजुरहरू हामीलाई स्वागत गर्नुहोस्। हामी प्रचार गर्दछौँ, हजुरहरू हामीलाई welcome गर्नुहोस्, हैन। हामी भगवानको म्यासेज लिएर, भगवानको त्यो दिव्य धामको, भगवानको धाम श्रीकृष्णको त्यो दिव्य म्यासेजलाई लिएर हामी हजुरहरूका माझ आउनेछौँ। हामी हजुरहरूलाई हामी घर घर गएर, हामी मानिस मानिस बिचमा गएर हामी तपाईँहरू यो संसारमा भुलिरहनु भएको छ, तपाईँहरू यो संसारमा रुमलिरहनु भएको छ, तपाईँहरू यो संसारमा अन्धकारमा हिँडिरहनु भएको छ, तपाईँहरू सब यो संसारमा अज्ञानमा हुनुहुन्छ भनेर हामी ज्ञान दिन्छौँ।